दार्जिलिङ लोकसभा संसदीय आसनका लागि माकपा र हाम्रो पार्टी समर्थित इन्डिया गठबन्धनको काङ्ग्रेस प्रार्थी डाक्टर मुनिष तामाङको समर्थनमा आज बिजनबारी बजारमा चुनावी र्यालीसँगै पथसभा सम्पन्न भएको छ। माकपा नेता केबी वातर, केबी सुब्बाको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा काङ्ग्रेस प्रार्थी डाक्टर मुनिष तामाङको प्रमुख उपस्थितिमा बिजनबारी बजारमा परिक्रमा गर्दै काङ्ग्रेस प्रार्थी डाक्टर मुनिष तामाङको समर्थनमा हाम्रो पार्टी, माकपा अनि काङ्ग्रेस समर्थकहरूद्वारा र्याली गरियो। त्यसपछि उक्त र्याली बिजनबारी बजार टिमटिम नजिक आइपुगेर पथसभामा परिणत भएको थियो। उक्त पथसभालाई सम्बोधन गर्दै प्रमुख वक्ता काङ्ग्रेस प्रार्थी डाक्टर मुनिष तामाङले भने भाजपा र तृणमूल कङ्ग्रेस एक सिक्काको दुई पाटा हुन्, किनकि उनीहरूले पहाडको जनतालाई लामो समयदेखि ढाँट्दै अनि शोषित गर्दै आइरहेको छ। आजको पथसभामा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड, हाम्रो पार्टी केन्द्रीय समिति सदस्य शारदा राई सुब्बा, माकपा जिल्ला सचिव मण्डली सदस्य केबी वातर, वरिष्ठ नेता भगीरथ आदि उपस्थित रहेका थिए।
भ्रष्टाचार गर्ने टिएमसी चाहिएन, भ्रष्टाचार गर्ने टिएमसी चाहिएन, अत्याचार गर्ने टिएमसी चाहिएन, झुटो आश्वासन दिने भाजपा चाहिएन, झुटो आश्वासन दिने भाजपा चाहिएन, झुटो आश्वासन दिने भाजपा चाहिएन।
आउनुपर्छ। बीजेपीलाई भोट दिँदाखेरि माथि चाहिँ हाम्रो मुख्यमन्त्री चाहिँ बलियो न बलियो भएर अझै गोर्खा जातिलाई चाहिँ कति दमन हुन्छ होला। बीजेपीको माइनोरिटिजपट्टि जुन चाहिँ उनीहरूको दृष्टिकोण छ, बुद्धिस्ट भाइहरूलाई, मुसलमान भाइहरूलाई, क्रिस्चियन भाइहरूलाई, हामी जस्तो ट्राइबलहरूलाई, लद्दाखको ट्राइबलहरूलाई हाम्रो गति कहाँ हुन्छ होला? त्यसकारण म अनुरोध गर्छु, टिएमसीलाई भोट गर्ने मेरो बीजीपीएमको म नेताहरूको कुरा गर्दिनँ, उहाँहरू त शरणमा छ, लम्पसार छ, तर बीजीपीएमको पनि कार्यकर्ताहरू छ होला, गोर्खाको इमान्दार खुन छ होला, नाकमा खुन छ होला। तपाईँले कसरी चाहिँ कुन चाहिँ सोच विचारले चाहिँ टिएमसीलाई हाल्नुहुन्छ? मेरो क्रिस्चियन दाजुभाइहरूलाई, बुद्धिस्ट दाजुभाइहरूलाई, ट्राइबल दाजुभाइहरूलाई, मुसलमान दाजुभाइहरूलाई, अन्य जातिको भाइहरूलाई म भन्न चाहन्छु, टिएमसीलाई कसरी हाल्नु सक्नुहुन्छ? टिएमसीलाई हाल्यो भने, अम्बके मोर्चालाई हाल्यो भने भोलिको दिनमा मोदीसँग मिल्दाखेरि तपाईँहरूको गुम्बा, गिर्जा, मस्जिद नष्ट नष्ट हुन सक्छ कि सक्दैन? त्यसकारण योपालि नो टिएमसी, नो बीजेपी। योपालि बिजनबारीमा म अन्य दोकानेहरूलाई, हाम्रो मारवाडी समुदायलाई, बिहारी समुदायलाई, अन्य समुदायलाई म भन्छु, तपाईँहरू यहाँको रैथाने हो, तपाईँहरूलाई केही डर छैन। के भयो नि यहाँ अझै एक्लो खडा भएको हुन्छ। तर योपालि तपाईँहरूको गाँकी जुन चाहिँ गोर्खा जाति हो, तपाईँहरूको गाँक जो चाहिँ यहाँको ट्राइबल हो, तपाईँहरूले हामीलाई यो खाले धोका जुन चाहिँ बीजेपीले गरेको छ, बिजनबारीबाट चाहिँ बीजेपीलाई चाहिँ भोट चाहिँ नहालिदिनुहोस् भन्ने मेरो आग्रह छ। यति नै
थियो, तर उहाँले आफ्नो क्षेत्रलाई विकास गर्ने पनि क्षमता छैन जिटिएमा। त्यसकारण 17 साल अगाडि मैले अनुरोध गरेको थिएँ, 17 साल अगाडि सिक्स सेड्युल हामीले थाप्नुपर्छ। सिक्स सेड्युल ठिक छ ठिक छैन हामीले पहिला अपनाएर थाप्नुपर्छ भनेको थिएँ। त्यति बेला पनि म एक्लै भएँ, त्यति बेला म 7 साल विस्थापित हुनु पर्यो। त्यति बेला यही अजय भाइलाई गोर्खा विरोधी भनेको थियो। तर 17-18 वर्ष पछि आजको दिनमा हामीले त्यस साल 2007मा सिक्स सेड्युल थापेको भए आज अर्कै मागमा अघि बढिरहेको हुन्थ्यो। योपालि फेरि हामीले 11 जनजातिलाई एउटा ट्राइबल स्टेटस दिएर 244A लागू गर्नु भनेर हाम्रो वार्ता चलिरहेको छ, हामी काम गरिरहेको छ। कङ्ग्रेसलाई भोट देऊ कि बीजेपीलाई भोट देऊ, यसमा हामी कटिबद्धता छ कि आजदेखि उपरान्त यो 2024 देखि उपरान्त जुन चाहिँ 15 साल दार्जिलिङको जनताले बीजेपीलाई भोट दिएर हातमै शून्य भएको थियो, यो पालि एउटा परिवर्तन आउँछ भन्ने हामी विश्वस्त छ। जय गोर्खा! जय गोर्खा! जय गोर्खा! जय गोर्खा! स्वाभिमानी गोर्खा जिन्दाबाद! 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 स्वाभिमानी गोर्खा जिन्दाबाद! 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 स्वाभिमानी गोर्खा जिन्दाबाद!
साथीहरूले बताएका छन् कि यहाँ कुन प्रकारको विकासको विराम भएको छ जबदेखि काङ्ग्रेस यहाँदेखि हटेर गएको छ। यहाँ जति पनि कामहरू भएको त्यो सबै काङ्ग्रेसको समयमा, चाहे त्यो राजनैतिक उपलब्धि होस्, चाहे त्यो स्थानीय उपलब्धिहरू होस्। डीजीएफसी तपाईँले हेर्नुहुन्छ अथवा नेपाली भाषा मान्यताको कुरा तपाईँले हेर्नुहुन्छ अथवा तपाईँले सिक्स सेड्युलको बिलको कुरा हेर्नुहुन्छ या तपाईँले सिटिजन ग्याजेट नोटिफिकेसनको कुरा हेर्नुहुन्छ या तपाईँले जीटीए को बिल हेर्नुहुन्छ, जे पनि यहाँ पोलिटिकल उपलब्धि भएको छ ती सबै काङ्ग्रेस युपीए को समयमै भएको हो। यो स्थानीय ठाउँमा हामी हेर्छौँ, जबदेखि काङ्ग्रेसको सरकारको सत्ता यहाँबाट गएको छ, यहाँ सबै पोलिटिकल, यहाँको स्थानीय पोलिटिकल विकासमा पूर्ण विराम लागेको छ। अर्कोपट्टि हामी देशमै हेऱ्यौँ भने पनि देशमा पनि जति विकासको कुरो हुँदै थियो, जनहितमा जति पनि कुरो हुँदै थियो, जनहितमा जति पनि कानुन बनियो, जति पनि ऐन बनियो, ती सबै काङ्ग्रेस युपीए को समयमा भएको छ। मैले तपाईँलाई गन्ती गराएँ भने तपाईँले गन्तीको अनगन्ती तपाईँलाई म ऐनहरू बताउन सक्छु। आज हामी 100 दिने रोजगारको कुरा गर्छौँ। तपाईँले देख्नुभएको छ गाउँघरमा धेरै ठाउँहरू छन्, खास गरी लकडाउनको समयमा जब मानिसहरूको नोकरी गयो, सहरदेखि गाउँ पलायन गरेर आउनु पर्यो, साना साना दोकानहरू बन्द भयो, साना साना बिजनेसहरू बन्द भयो। त्यो समयमा यदि मानिसलाई समाजलाई थेगेर राखेको थियो भने त्यो 100 दिने रोजगार नै थियो जसले थेगेर राखेको थियो। र यो 100 दिने रोजगार तपाईँलाई थाहा छ काङ्ग्रेस युपीए को यो then हो। तर तपाईँलाई यो पनि थाहा छ, मोदी साहबले भन्नुभएको थियो कि यो 100 दिने रोजगारलाई उहाँले बिस्तारै बिस्तारै डिसमेन्टल गर्नुहुन्छ। उनको नीतिहरू तपाईँले हेर्नुहुन्छ, 100 दिने रोजगार यहाँ रोकिएको कुरा तपाईँ सबैलाई थाहा छ। यहाँ बङ्गाल सरकार र मोदी सरकारको दुवैको नीति यस्तो छ कि 100 दिने रोजगारलाई धीरे बिस्तारै बिस्तारै डिसमेन्टल गर्ने, बिस्तारै बिस्तारै त्यसलाई भत्काउने। 100 दिने रोजगार यति राम्रो एउटा योजना हो कि पुरा विश्वका देशहरूले भारतको यस योजनालाई हेरे, मन पराए, यसलाई अध्ययन गरे। तर यही भारतमा यस सरकारले, मोदी सरकार र ममताको सरकार मिलेर यस 100 दिने रोजगारको योजनालाई बिस्तारै बिस्तारै भत्काउँदै गयो। भएका दुईजना मुख्यमन्त्रीलाई जेलमा हाल्यो, ईडी अनि सीबीआई को रेड गरेर मानिसहरूलाई आफ्नो पार्टीमा तान्दैछ। मानिसलाई भ्रष्टाचारको झुटा आरोप लगाएर पार्टीमा जोइन गर्ने साथ भ्रष्टाचारको सबै आरोप हटाएर police investigation, CBI investigation, ED investigation सबै माफ गर्दैछ। यति मात्रै होइन, केवल पोलिटिकल पार्टी र अरू अरू राजनेतालाई मात्रै सताएको छैन, तर बिजनेस हाउसेसहरूलाई पनि ईडी को रेड लगाएर त्यहाँबाट चन्दा लिँदैछ, चन्दा लुट्ने यो पार्टी भएको छ। यो सबैले देखाउँछ कि भाजपालाई पनि थाहा छ यसको धरातल खस्किसकेको छ र यसैले भाजपाले जोर जबरजस्ती गर्दैछ, कसरी चाहिँ हुन्छ, कसरी चाहिँ हुन्छ, हामी सत्तामा रहौँ भनेर भाजपाले कोसिस गर्दैछ। तर एउटा चिज म तपाईँलाई भन्न चाहन्छु, जनताको आवाज सबैभन्दा ठुलो आवाज हो, तपाईँ र मेरो आवाज सबैभन्दा ठुलो आवाज हो। अनि भाजपा जसले भन्छ कि यो पालि चाहिँ 400 पार गर्छु भनेर भन्छ, म तपाईँलाई पुरा आश्वासनको साथ भन्न सक्छु, भाजपा यो पालि 200 पनि पार गर्दैन। यो पालि भाजपाको सरकार लड्नेछ, यो पालि देशमा परिवर्तन आउनेछ अनि दार्जिलिङले पनि त्यो परिवर्तनलाई गुन्जमान गर्नेछ। दार्जिलिङमा किन परिवर्तन आउनुपर्ने हो त्यो मैले भन्नु पर्दैन। यहाँ तपाईँले कसैलाई पनि सोध्नुभयो भने, जोसुकै व्यक्तिलाई तपाईँले सोध्नुहोस्, सबैको मनमा सबैको मुखमा एउटै कुरा छ, दार्जिलिङमा परिवर्तन आउनु परेको छ। किनभने एकपट्टि भाजपाको झुटै झुट मात्रै हामी देख्छौँ। अब त भाजपाले झुट पनि बोल्नु छोडिसक्यो, किनभने भाजपालाई थाहा भइसक्यो कि झुट सुन्दा सुन्दा मानिस थाकिसक्यो। मलाई त लाग्छ भाजपालाई पनि लाग्न थाल्यो होला, झुट बोल्दा बोल्दा उनीहरू पनि थाकिसक्यो होला। र यसैले गर्दा यसपालि प्रथमपल्ट भाजपाले साँचो कुरा गरेको छ आफ्नो मेनिफेस्टोमा। त्यो साँचो कुरो चाहिँ यो हो कि हामीलाई गोर्खा र यहाँको ठाउँ, यस ठाउँको यहाँको मानिसहरूको हामीलाई कुनै वास्तै छैन। यसैले गर्दा यहाँको विषयमा, यहाँको मुद्दाहरूको विषयमा भाजपा एकदमै चुप बसेको छ। किनभने भाजपाले पनि थाहा पाएको छ कि अब हामीले अझै थाक्न सक्दैनौँ भनेर। यसकारण भाजपाको ढाँटको बारेमा चाहिँ तपाईँलाई केही भन्न चाहदिनँ। म भाजपाको ढाँटको विषयमा फेरि कुरा बखान गरेर तपाईँहरूको समय नष्ट गर्न चाहदिनँ। तपाईँले सब जानेकै कुरो हो। तपाईँलाई थाहा छ, न यहाँ गोर्खाल्यान्डको विषयमा कुनै कुरो भयो, न पीपीएस को मुद्दा केही अगाडि बढ्यो, न पीपीएस को परिभाषा भयो, न पीपीएस को मुद्दामा कुनै एकपल्ट पनि वार्ता भयो, न 11 जनजातिको कुरा अगाडि बढ्यो, न चिया बगानको मिनिमम वेजेसको कुरा अगाडि बढ्यो, न पर्जापट्टाको कुरा अगाडि बढ्यो, न सेन्ट्रल युनिभर्सिटी आयो, न यहाँ हेल्थ केयर सिस्टम सुधार भयो, न बेरोजगारीमा सहायता भयो। यहाँ हामी देख्छौँ झुटै झुटको झुटै झुटको लाइन छ।